हामी नेपाली हो, हाम्रो लोक सङ्गीत हाम्रो आमा हाम्रो बाबा हो। डिजे गीत पछि आयो, त्यो विदेशी प्याटर्न भन्छु म, किन भन्दाखेरि युवा टिनेजरलाई डिजे गीत चले पनि हामी वास्तवमा सुन्न पर्ने भनेको, हामी वास्तवमा गाउन पर्ने र वास्तवमा हाम्रो सम्पत्ति भनेको लोकदोहोरी हो मलाई लाग्छ जहाँसम्म। त्यसैले हामी अहिले तिजको बेलामा थुप्रै साडी चोलो कति आला झल्केको, रातो साडी रातो चोलो माला सरी के भन्छ पोते कति राम्रो हुन्छ। तर हामीले यो चिज बिर्स्यौँ के, यो चिज यति टाढा गइसक्यो कि जसै हामी विदेशीकै देखासेखी गर्न थाल्यौँ। त्यही भएर नेपाली नारीले बिर्से गुन्यो चोली, नेपाली पुरुषले बिर्से ढाका टोपी। के आयो जमाना त्यो स्ट्राइकले गर्दा नाचेर साथीहरूलाई पोज है। सबै ताली बजाउनु होला एकचोटि। ताली पुगेन प्लिज, थोरै भए पनि रमाइलो गर्नुपर्छ है। एक बित्ताको चप्पल लाउँछन् हिँड्छन् बाङ्गो बाङ्गो, हो कि होइन? एक बित्ताको चप्पल लाउँछन् हिँड्छन् बाङ्गो बाङ्गो, आधा हैवा लुगा हुन्छ आधा शरीर नाङ्गो। के आयो जमाना लाउन आज भोलि, लाउन आज भोलि, लाउन आज भोलि। नेपाली नारीले हो बिर्से गुन्यौ चोली, नेपाली नारीले हो बिर्से गुन्यौ चोली, नेपाली नारीले हो बिर्से गुन्यौ चोली। सिर्फ हामी महिलालाई मात्रै हेपेर नगर्नु है, पुरुषको पालो पनि आउँदैछ। ताली पुगेन प्लिज, ताली पुगेन। मेरो एउटै बानी छ, हल्ला नभए मैले कहिले गीत गाउन प्रयास गर्छु बस्छु। नेपाली नारीले हो बिर्से गुन्यौ चोली, ढाका टोपी दौरा सुरुवाल लगाइ हिँड्थे बाली, ढाका टोपी दौरा सुरुवाल लगाइ हिँड्थे बाली, ढाका टोपी लाउनेलाई त पाखे भन्न थाले। टाटु पोहरा छन् सबै शरीर खोपी, सबै शरीर खोपी, सबै शरीर खोपी। नेपाली पुरुषले हो बिर्से ढाका टोपी, नेपाली पुरुषले हो बिर्से ढाका टोपी, नेपाली पुरुषले हो बिर्से ढाका टोपी। ताली पुगेन है, ताली पटक्कै पुगेन। हल्ला पुगेन प्लिज, हल्ला गर्नुहोस् है। विदेशी